सम्झी सम्झी मन हुन्छ फुरुङ्ग, आफै भित्र जाउँ है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग, मैले मलाई भेटेको दिन सम्झी सम्झी।
भेटिन्छ शान्त ठाउँ, मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ, किराँतीको गाउँ हो किराँतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मनको ढोका खोलेर। भन्छन् कोही जिन्दगी हो पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो।
ल है, अब चाहिँ यहाँनिर हामी बाहिर सर्ट गर्ने बेला भएको छ। हामी पुगेकै छैन। सबैजना निस्कौँ है, निस्कौँ। हामी चाहिँ अहिले के गर्न निस्केको अरे?
नभन होला हौ त्यो चाहिँ।
भन, हामी के
5 मिनट रेस्ट हो हाम्रो, रेस्ट हो।
हो?
5 मिनट रेस्ट। गाडीमा बस्दा बस्दा पछाडि लागेर।
हाम्रो गाडी चाहिँ त्यहाँ छ। यहाँ हामी चाहिँ सर्ट गर्नलाई निस्किरहेछौँ। अब कन्टिन्यू छ हाम्रो यात्रा। खोइ हिमा दिदी कहाँ हुनुहुन्छ हौ? होइन, उतै हुनुहुन्छ।
पछाडि
कसाम्पाङको एरियामा हामी प्रस्थान भइसक्यौँ है। Oh my God. Wow, कस्तो राम्रो आज पल्टिन्छ होला उता नै। कस्तो राम्रो रहेछ है। यहाँदेखि उता चाहिँ हो अहिले दिएको। कस्तो राम्रो है सबैजनालाई। अब यहाँदेखि कस्तो राम्रो रहेछ साँच्चै नै। जेब्रा क्रसिङ होइन? वाउ, जेब्रा क्रसिङ पनि कस्तो राम्रो बनाएको रहेछ। यस्तो पो हुनुपर्छ। कति हामी पुगेको हो अब चाहिँ फाइनली।
अलिक चेपेर राख्नु, सेपेर राख्नु।
कसाम्पाङको एरियामा पुगेर हामी चाहिँ अब हिरोको इन्ट्री अलिक बिस्तारै बिस्तारै। सबैजना आज पनि श्रमदानमा जानुहुने होला होइन? शनिबार छ नि त।
जाने अरे, टाढा छ अरे श्रम गर्ने, अनि यहाँ भेटेर उहाँहरू जाने अरे, हामी भ्याउँदैनौँ।
हामी पनि हो। ए अँ ए दाई, दिनेश दाईको चस्मा चाहिँ एक्स्ट्रा लाग्छ।
अर्कै डिजाइनको लाउनुहुन्छ नि उहाँले, एक्स्ट्रा खालको।
होइन, राम्रै हो त्यतिको, तर अलिकति अन्धाहरूले लाउने खालको देख्छु।
हो त्यस्तो खालको।
चस्मा चाहिँ चेन्ज गर्ने बेला अब हाम्रो गुरु। ल, एकदम राम्रै निस्किनु हुँदैछ।
समाजमा बस्छौँ, आफ्नो अनुहार मात्रै धोएर हुँदैन है, चाहिँ नि आफ्नो लुगा मात्रै सफा लगाएर हुँदैन। आफू बस्ने सहर कस्तो छ, आफू बस्ने गाउँठाउँ कस्तो छ त्यो पनि हेर्नुपर्छ। र त्यो सामाजिक उत्तरदायित्व वहन गर्दै हाम्रो चाहिँ नि भवानी प्रसाद आङबुहाङ र लीलाश्वरी वनेम लिम्बुज्यूले उहाँको छोरा र नातिको मार्फत हामीलाई यो डस्टबिन 15 थान दिनुभएको छ। र यसलाई हामीले सहरको विभिन्न ठाउँ जहाँ चाहिँ नि यो आवश्यक, फेरि सबैतिरै आवश्यक छ छन चाहिँ भएको ठाउँमा हामी राख्नेछौँ। र सबै नगरवासीलाई मेरो अनुरोध पनि छ, यसरी चाहिँ नि हामीले चाहिँ नि विभिन्न डोनेसन्सबाट, सहयोगहरूबाट चाहिँ नि प्राप्त भएका डस्टबिनहरूलाई संरक्षण गरौँ है। मेरो पैसा परेको होइन, के मतलब मलाई भन्ने किसिमले चाहिँ बाँचेकै कारणले देश तपाईँको हेला भयो। हामी त सरकारी तपाईँको चाहिँ नि अफिसतिर पनि होइन हेर्छौँ, फोहोर हुन्छ है, झ्याल भत्किराखेको, ढोका भत्किराखेको सरकारी भन्ने बित्तिकै। र यो फोहोर मैला व्यवस्थापनका लागि सबैजनाको चाहिँ नि यो खालको रचनात्मक र चाहिँ नि एकदम भनौँ न सृजनशील भूमिका रहोस्, म त्यो भन्न चाहन्छु।
आफै बनाउनु पर्यो नि।
र वान्स अगेन चाहिँ नि उहाँहरूलाई धन्यवाद छ र तपाईँहरूलाई पनि धन्यवाद छ।
घन्टी बज्दै रहेछ ठ्याक्कै।
हेलो कल्पना, यसो हामीलाई पनि खिच्नु न हौ।
हेलो हेलो, ल गुरु साहब,
हाई। टेम्पोमा त जाँदैन त भाइ, बस बहिनी बहिनी अनि हाम्रो छिमेकी तल।
सबैजना टोलीहरू आउनु है ल।
सेतो सेतो ड्रेस झ्यास्स खोला मात्रै भने हामी सुती पो हाल्छौँ है फेरि। मरे कि मरे भनेर
सबै उकास्ने आएको गएको होइन,
जम्मै नि। के
यसो छोयो मात्रै भने पुल्लुकै
खतम पारिहाल्छ भनेर हैया हैया गरेर अरूले पनि पानी छ्यापेर के के गरेर।
सुब्बा चोक प्रस्थान भयौँ। ए बुढा सुब्बा, बुढा सुब्बा हामी चाहिँ अहिले चाहिँ प्रस्थान हुँदैछौँ। ल बासो के भन्नुभयो?
हेलो कल्पना,
हजुर, ल बुढा सुब्बा दर्शन गर्न आउनुभयो।
ओ बुढा सुब्बाको दर्शन गर्न हामी आइसकेका छौँ। बुढा सुब्बा सुब्बेनी।
ल म पनि भगवान, म पनि दर्शन गरिहाल्छु है। सबैलाई राम्रो होस् है, मेरो परिवार सबैलाई। सबै चक्कै भयो। होइन, कहाँ बायाँ म पनि गरौँ। हाम्रो चप्पल।
कत्रोचोटि बजाउनु भएको? सबैजना बजाउन। यहाँ हेर्नु भाइ, भिडियोमा आउनु ल। फोटो खिच्न भर बाबा देखाउनुहुन्छ भनेको कता र कता बाँगोमा। ल ए हामी चाहिँ निस्केको है अब भने चाहिँ बुढा सुब्बाबाट सबैजना निस्क्यो। सबै टोलीहरू यहाँ सेतो कपडा लाउने। कता हो अनि? सबैले टिका लाउनु भ्याउनु भएछ, मैले लाउनु भ्याइनँ छु। कहाँ टिका लाउनु भयो? होइन क्या, यता कहाँ लगाइदियो मलाई थाहा नै पाइनँ।
त्यहीँनिर।
मैले त टिका लाउनै पाइनँ नि। अब ढिलो हुन्छ होला
टिका लाउनु हुने ऊ यहाँ पर ऊ त लु जानु त।
लाउने। उही पनि छ, गेटमा छ, यही गेटमा। टिका पैसा दिनु पर्यो होइन?
बोक्नुभयो भइगयो त,
50 रुपियाँ मात्रै छ त, 10 रुपियाँ, 10 रुपियाँ मात्रै दिनु।
मसँग पनि छैन नि त। अनि 50 रुपियाँ भयो।
हुन्छ हुन्छ,
हुन्छ हुन्छ।
टिका लगाइदिनु त, फुल दिनु न अलिकति ल, फुल अलिकति दिनु।
लु जाउँ। बिर्सिनु भएछ उता होइन?
अँ बिर्सेँ नि मैले।
हुन्छ मिलाउनु
खै हाम्रो ग्रुप आउँदैछौँ आउँदैछौँ। ल त्यही त, हामी उता गएको जस्तो लाग्यो त,
यता हो र, यता हो र गाडी। हेलो, यता होइन,
यताबाट आएको हो अघि, त्यही भएर त।
यताबाट हो। ए हो,
ए
गाडी त उहाँ पो छ त, यता डाँडामा।
यताबाट घुम्छ अरे त, लु जाउँ जाउँ।
अनि गाडी यता
बसमा गएर अनि जाने अरे सर।
ए ल,
अनि बसमा जाने बाटो यता हो, यताबाट छिटो छ।
ल है, बुढा सुब्बा दर्शन गरिसकेर हामी आउँदैछौँ।
म त यहाँ भोट मागेर हिँड्दा हिँड्दा गरेको।
र त बसै हिँडेका, यताबाट छिटो हो भइगयो त।
यता छिटो
त्यहाँ निस्केर दर्शन गरेर
यताबाट जाँदा त घुम्नु पर्यो नि फेरि निकै। हामी यो
दर्शन गरिसकेर अङ्कल अङ्कल ए सुन्नु भएन सबैजना।
सकेन हौ।
यहीँ गलिसक्यौँ त,
त्यही त भनेको त, कोही यता कोही यता, के हो के हो।
सरासर जाउँ न त। धरान बजार हेर्नुहोस् है, हेर्नु त कसको घर हो, सबैजनाले चिनौँ धरानको मान्छेले। हेर्नुहोस् है, यता यता आफ्नो आफ्नो भिडियो बनाउनेमा व्यस्त हुनुहुन्छ सबैजना होइन। यता मन्दिर छ, यो चाहिँ दन्तकालीदेखि यताको उकालो बाटोमा रहेको यो चाहिँ। अनि धरान चाहिँ
दन्तकाली मन्दिर दर्शन गरिसकेर धरान बजारको अग्लो
यहाँदेखि यता सिङ्गो धरान बजार चाहिँ हामीले चाहिँ यहाँनिर क्यामेरामा कैद गरेका छौँ भिडियोमा।
हामी दन्तकाली मन्दिर एरिया धेरै अग्लो भूभागमा छौँ, जसबाट धरान बजार तल हेर्दै गर्दा अत्यन्त रमणीय देखिन्छ। र आज अर्जुनधारा ग्रामीण सेवा समुदाय क्लब योग साधना केन्द्रका सम्पूर्ण योगी मनहरू आज भ्रमणको क्रममा दन्तकाली मन्दिरको दर्शन गरिसके।
सुशीलाको स्व नानीहाङमा पङदाक धरान 15, यो लिम्बूहरूकै नामबाट यो चियर उयो भएको रहेछ, नामाङ्कन भएको रहेछ। एकदम खुसी लाग्यो हेर्नु, सुशीला पन्दाक एकदम खुसी लाग्यो। बुढा सुब्बाको मन्दिर उकालोको हजुर।
ल है जाउँ है जाउँ।
ल जाउँ जाउँ जाउँ।
यस्तो हर्क साम्पाङको सांस्कृतिक पार्क घुम्न आएपछि घामसँग के डराउनु हो? ए हो, घाम र सूर्य अर्कै अर्कै रहेछ। ठिकै छ। Welcome Harka Sampang सांस्कृतिक पार्क। ए यो अड्किँदैन, बच्चाको लागि मात्रै अरे लु दिदी। लु है, हामी अब टाइम थोरै भएको कारणले केही फोटो खिच्न पायौँ, त्यसैले थोरै भिडियोमा म यो सबै क्याप्चर गर्न खोजिरहेको छु भिडियो मार्फत। कस्तो राम्रो ऊ माथि चाहिँ जहाँ कस्तो होला जस्तो लागिरहेछ कि। ओ my God,
त्यो पुलमा चाहिँ जाउँ त खिचौँ त्यहाँ चाहिँ
समय कम भएको कारणले गर्दा यहाँ कहाँनिर चाहिँ त्यो आरा काटेको चाहिँ कहाँ हो? त्यत्तेरिका आरा काटेको ठाउँमा चाहिँ जानु पर्थ्यो।
धरान बजारमै पो अरे त
हँ,
धरान बजारमा।
आएर माथि हाम्रो गाउँमा काट्दैछ त्यो
म कहाँ त्यो काट्छ हौ, फोटो पनि खिच्न पाइएन
यहाँ खिचिदिनु न हाम्रो ल उहाँ पख्नु त उहाँ उहाँ।
हो। ल कुम्भकर्ण क्षेत्र अरे यो चाहिँ के रहेछ यता चाहिँ? यो चाहिँ कुम्भकर्ण क्षेत्र, धमिलो पो पानी रहेछ त। ए हामी निस्क्यौँ है, पैसा भए त दिइराख्थेँ, पैसा नै मेरो पर्स कहाँ छ कहाँ छ, पैसा दिनु पर्ने हातमा जो त ब्यागमा रहेर नि सबै।
छ ल ढुङ्गा ऊ यहाँ हौ, यहाँ उचाल्ने ढुङ्गा छ क्या, भरे आउँदा ल यहाँ
के चाहिँ यो हो? ए ल, यो चाहिँ बाह्रदर्शी।
हेर्नु ने।
लु जाउँ त, हेरौँ त। यो त हामी लिम्बूहरूको मुन्धुमी स्थल पो रहेछ त,
यो त सत्य मन्दम हो, फेरि सत्य मन्दम हो, तामाको ढुङ्गा हो।
यो त हामीले हेर्नै पर्ने। ए
यो उचाल्नु सक्ने धर्माती भन्छ नि।
निकालौँ त हामी, यो गरौँ त।
नै लु त ल
ल यो चाहिँ ए मैले कहाँ देख्दै थिएँ एकछिन।
ल ओ म उचाल्छु ल।
ल अलिकति त ल, तपाईँ धर्माती मान्छे हुनुहुँदो रहेछ त। ल
लु तपाईँ
ओम तागेर निमा फुलमाङ सेवारो
एकदम दह्रो उचाल्नु है, सास बन्द गरेर यतिर उचाल्नुपर्छ नि फेरि। उचाल्नु भयो त हौ। गुड गुड। ओम ताइरानी हुन्छ ल।
उचाले
अनि
कन हामी कङ्को अमङै बनेको छ।
कन चाहिँ हामी कन चाहिँ मेन्छुए मेन ल लु है।
लु हेर्ने आङ आमा त्यो अङ्कल आम्बुङे हेर्ने आङ लु सेवा मेते कन आलो अनि
कङ बजेरी भन्नु हेमाइलो होंगे
मेम भ्याउ घन्ना नानो घन्ना हो मेम भ्या यो लुङ्गिन लक्का।
यो लुङ्गी लक्का सब्रो आङ्का किनान ल तुम ल। ओम तागेर ए मेरी तागेर निमा मान्छेहरू हो।
ओ
गुड गर्नुभयो यो एकचोटि मेन सार्न।
बाँकी सुक्दी के बाँकी सक्तिले
के सक्छ
यो चाहिँ बोक्नु
ट्राई जोक सारे लु
सक्नुहुन्छ सास बन्द गरेर।
म त कस्तो फेरि उचाल्नु मन लाग्यो।
ल ल ल
म चाहिँ सकिनँ त सास जोडेर।
सास बन्द गरेर ऊ उचाल्नु भयो त नि।
थोरै उचाले पनि भइगयो नि
ल ल ल त ब्यालेन्समा एकदम सास बन्द गरेर। ओके औ बकअप दर चेले दर
यो त। हामी त अनि ल है 12 क्षेत्रमा हामी पनि प्रवेश गरेर अब कोशीमा हामी नुहाउन जाँदैछौँ होइन अङ्कल?
मै
अहिले हामी चप्पल पनि फेन्दुङमा गरिदिया सोमा दिया तेरिका ढुङ्गा त फेरि लाउने ल है। अब हामीले पनि ला मरिगयो त मेरो त हुन्छ।
छोडिदिनु न, छोडिदिनु ल, छोडिदिनु।
हेर्नु हुँदैन, छोडिदिनु सक्यो।
नमस्ते, मेरो त मरिगयो नि।
हेर्नु हुँदैन, सक्यो।
एकछिन बस्नु त, यहाँ फोटो खिचिदिन्छु। यो बाह्र क्षेत्र कोशीको
योगा एकछिन गरेर जाने।
हामी चाहिँ बाह्र क्षेत्रमा आइपुग्यौँ होइन। अब चाहिँ यो योग कार्य सुरु हुँदैछ है, योग कार्य।